नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। काउसती 1 कोइलापानी स्थित सेन्सेन छेउलिङ गुम्बामा शुक्रबार न्युग्नी व्रत सम्पन्न। चाडपर्वको बेलामा हुने पशु बलिमा मारिने पशुहरूको आत्माको शान्तिको कामना गर्दै व्रत बस्ने चलन रहेको व्रतालुहरूको भनाई। शुक्रबार विश्व मुटु दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। स्वस्थ मुटुका लागि स्वस्थ जीवनशैली अपनाउन र खानपानमा ध्यान दिन आवश्यक रहेको चिकित्सकहरूको सुझाव। बडा दशैं अन्तर्गत शुक्रबार महानवमी मनाइयो। टीका लगाउने दिनको आगमन भएसँगै मानिसहरू टाढा टाढाको यात्रा गर्नमा व्यस्त। मासु पसलहरूमा ग्राहकहरूको संख्या पनि दिन प्रतिदिन बढ्दै। पोखरा महानगरपालिका लखन चोकमा रहेको प्रथम शहीद लखन थापा मगरको शालिग हटाइएको प्रति नयाँ शक्ति पार्टी नवलपुरको गम्भीर ध्यान आकर्षण। शालिग पुनः निर्माण गर्न जोरदार माग। र भारत मुम्बईको एक रेलवे स्टेशनमा भागदौड मचिँदा 22 जनाको मृत्यु। अब समाचार विस्तारमा। नवलपरासीको काउसती नगरपालिका 1मा रहेको सेन्सेन छेउलिङ गुम्बामा न्युग्नी व्रत सम्पन्न भएको छ। गुम्बा कार्य समिति कोइलापानीको आयोजनामा न्युग्नी व्रत पूजा सम्पन्न भएको हो। बौद्ध धर्म अनुसार भगवान गौतम बुद्धले प्रतिपादन गरेका अहिंसा, झुटो नबोल्ने र सबैको कल्याण गर्ने लगायत अन्य शान्तिको सन्देशलाई अवलम्बन गरी बौद्ध धर्मावलम्बीहरूले न्युनी व्रत बस्ने गरिन्छ। करिब 38 जना व्रतालुहरूको सहभागिता रहेको न्युनी व्रत विशेष गरी चाडपर्वको समयमा बस्ने गरिन्छ। विशेष गरी चाडपर्वको समयमा मानिसहरूले धर्मको नाममा पशुपक्षीको हत्या गर्ने, बलि दिने भएकोले यस्ता हिंसात्मक क्रियाकलापहरूलाई रोक्न र शान्ति निर्माण गर्न न्युग्नी व्रत बस्ने केही व्रतालुहरू बताउँछन्। विशेष गरी मारिने पशुहरूको आत्माको शान्तिको कामना गर्दै न्युग्नी व्रत बस्ने चलन रहेको पनि उनीहरू बताउँछन्। व्रत 2 दिनसम्म निर्जल र कसैसँग पनि बोलचाल नगरी बसिने हुँदा यसलाई न्युग्नी व्रत भनिएको बौद्ध धर्मावलम्बीहरू बताउँछन्। यो व्रत बस्नाले आफ्नो मनका चाहनालाई मारेर केही समय दुःख भोग्नाले आफ्नो मात्र नभई परिवार सबैको कल्याण हुने धार्मिक विश्वास रहेको छ। जीवजन्तु र मानव सबै एक हो, त्यसैले सबै समान भएकाले जीवजन्तुको काटमार गर्नु पाप हुने न्युनी व्रतमा सहभागी हुने व्रतालुहरूले बताएका छन्।
अब दसैँ आयो भन्छ, तिहार आयो भन्छ है, चाडमा धेरै मारकाट मारकाट गर्छ। त्यसकै लागि अब सबैले हातेर हिंसा गर्छ, अनि त्यही भएर त्यही लागि पनि हो, शान्ति मिल्छ, सबैको लागि उद्धार होस् भनेर बसेको।
ऊ पनि जीव भनौँ न, जीव जन्तु सबै आफ्नो आफ्नो ठाउँमा छ, तर उनीहरूलाई हत्या गरेर चाहिँ नि उनीहरूलाई नखाने, उनीहरूलाई के गर्ने पर्ने हो न्यून व्रत गर्नलाई। हामीले न्यून व्रत गरेको किन हो भन्दाखेरि उनीहरूको प्राणीहरूको हत्या नगरौँ, सबै एउटै हो, जस्तो मानिस हो त्यसरी नै पशुपन्छी पनि मानिसको अवस्थामा आउन् भनेर नै हामीले चाहिँ नि यो न्यून व्रत लिन बसेको हो। दसैँको टाइममा दसैँमा धेरै प्रायः जसोले के गर्छ भने अष्टमीको दिन हत्या गरेर चाहिँ नि आफ्नो बलि दिन्छन् होइन। तर प्राणीहरूको चाहिँ नि हत्या नगरौँ, उनीहरूको प्राण नलिउँ भन्ने चाहिँ नि ऊ गर्नाले हामी यो न्यून व्रत बसेको हो।
चाडबाडमा नै किन यो न्युनी व्रत बसिन्छ भने अहिले यो चाडबाडमा धेरै मान्छेले के मारकाट गर्ने, धेरै हत्या र हिंसा गर्नेको कारणबाट हामीले यो न्युनीको व्रत मार्फत हामीले यो हत्या हिंसा के अरे बाट गरिने पापहरूलाई केही न केही मुक्ति होस् भन्ने कारण र आफ्नो घर परिवारको लागि सुख शान्ति होस् भन्नको लागि हामीले यो न्युनीको व्रत बसेको हो।
न्युग्नी व्रत पूजा कार्य सम्पन्न भएपछि व्रतालुहरूले ठूला लामा गुरुहरूको हातबाट वाङ वा आशीर्वाद लिई पूजा समापन भएको थियो। यस्तै कोइलापानी सेन्सेन गुम्बाको पूजामा सहयोग गर्ने व्यक्तिहरूलाई र न्युग्नी व्रतमा सहभागी व्रतालुहरूलाई सम्मान पत्र समेत प्रदान गरिएको थियो। यसैबीच काउसती नगरपालिका 2मा रहेको धवापेमा सामडुङ छेउलिङ गुम्बामा भने शुक्रबार मात्र भक्तजनहरूले न्युग्नी व्रत सुरु गरेका छन्।
धवा पेमा सामडुङ छेउलिङ गुम्बामा भने शनिबार मात्र ठूला गुरुको आशीर्वाद लिएर व्रत समापन गर्ने भएको छ। शुक्रबार विश्व मुटु दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। आफूले जानेको कुरा अरूलाई सिकाऊ भन्ने नाराका साथ दिवस यो वर्षको मुटु दिवस मनाइएको हो। शुक्रबार औपचारिक दिवस परे पनि नेपालमा एक हप्ता अघिदेखि नै मुटु सम्बन्धी जनचेतना जगाउन कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। आफूले जानेका कुरा अरूलाई भन्ने गरेमा मुटु रोगको जोखिम कम हुन सक्ने भएकाले यो नारा तय गरिएको हो। नेपालमा हरेक वर्ष मुटुका रोगी बढ्दै गएको विभिन्न अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार नेपाल लगायत विकासोन्मुख देशमा मुटु रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। नेपालमा अहिले झण्डै 24 देखि 25 लाख मानिसमा कुनै न कुनै प्रकारको मुटु रोग पाइएको छ। मुख्यतः वंशाणुगत गुण, व्यस्त जीवनशैली, अस्वस्थ खानपिन र सुर्तीजन्य पदार्थ सेवनका कारण मुटुका रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको मुटु रोग विशेषज्ञ डाक्टरहरू बताउँछन्। मुटु रोगबाट जोगिन स्वस्थ जीवनशैली अपनाउने र खानपानमा ध्यान दिन अति आवश्यक छ। चुरोट सेवन, नुनिलो वस्तु धेरै खानु र व्यायाम नगर्दा मुटु रोगीको संख्या दिन प्रतिदिन बढिरहेको छ। कम्तीमा पनि सुर्तीजन्य पदार्थ सेवनलाई त्याग्ने र जीवनशैलीलाई आरामदायी बनाउन सके धेरै मात्रामा मुटु रोगीको संख्या घटेर आउन सक्छ। त्यसका लागि जनचेतना फैलाउन आवश्यक रहेको छ। चिकित्सकहरूका अनुसार दुख्नु, दम बढ्नु, खुट्टा सुन्निनु, घाँटीको रक्तनली फुल्नु, ओठ, जिब्रो र औँलाका टुप्पा निलो हुनु, औँलाका टुप्पा बाक्ला र चाक्ला हुनु, टाउको दुख्ने र चक्कर लाग्नु, मुटुको धड्कन रोकिने वा छिटो चल्नु, छातीमा हात राख्दा बिरालो कनेको जस्तो थर्केको महसुस हुनु मुटु रोगका लक्षण हुन्। यी मध्ये कुनै पनि लक्षण देखिए तुरुन्त मुटुको परीक्षण गराउनु पर्नेछ। नेपाली हिन्दूहरूको महान पर्व बडा दशैं र तिहार नजिकैसँगै नेपाली समाजमा एउटा छुट्टै उमङ्ग रौनक छाउने गर्दछ। दशैंको खुसी र साथमा लिङ्गे पिङ। तर आजभोलि परम्परादेखि चलिआएको दशैंमा खुसीका साथ मचिएर खेलिने लिङ्गे पिङ भने लोप भएको अवस्था छ। प्रस्तुत छ लिङ्गे पिङ बिस्तारै हराउँदै जानुको कारण र यसको महत्त्वका बारेमा तयार पारिएको एक सामग्री।
हिन्दू नेपालीहरूको महान चाड बडा दशैं तथा तिहारमा पहिले पहिले राखिने लिङ्गेपिङ हिजोआज नवलपुर जिल्लाभित्रका गाउँ गाउँमा हराउँदै गएको छ। केही वर्ष अघिसम्म दशैं तिहार जस्ता चाडमा प्राय गाउँटोलमा लिङ्गेपिङ हालिन्थ्यो। तर पछिल्लो समय गाउँ गाउँमा खेलिने लिङ्गेपिङको चलन बिस्तारै हराउँदै गएको छ। गाउँघरका युवादेखि बुढापाका मिलेर खरबारीमा गई बाबियो काटेर रातमा पिङको लुठो बाटेर दिनमा बाँसको चारवटा लिङ्गा गाडी पिङ बनाउने गरिन्थ्यो। दशैंको सुरुवातदेखि हालेको पिङ तिहारसम्मै राखिन्थ्यो। तर अहिले युवाहरू रोजगारीको सिलसिलामा गाउँबाट बढी जसो बाहिरी देशमा जान थालेसँगै दशैंमा रौनक थप्ने लिङ्गेपिङ खेल्ने संस्कृति हराउँदै गएको हो। दशैंका बेला गाउँका डाँडाहरूमा जम्मा भएर सामूहिक लिङ्गेपिङ खेल्ने रमाइलो गर्ने परम्परा बिस्तारै हराउँदै गएको गाउँका केही बुद्धिजीवीहरूले बताएका छन्। विशेष गरी युवा पुस्ताले लिङ्गेपिङ निर्माण गरेर खेल्ने र रमाइलो गर्ने चलन थियो। अहिलेको पुस्ताले यस्ता कुरा खासै चासो नदिने गरेको उहाँहरूको भनाइ छ। पछिल्लो समय प्रविधिको विकास भएसँगै गाउँघरमा समेत मनोरञ्जनका अन्य साधनहरू प्रशस्तै आएका पनि पिङतर्फ आकर्षण घटेको बुढापाकाहरू बताउँछन्। युवाहरू विदेशिएका कारण पिङ बनाउने जनशक्तिको अभाव समेत बढ्दै गएको छ। पिङ बनाउनका लागि बाबियो काटेर ल्याउने, लुठो बाट्न र चारवटा बाँस गाड्न कम्तीमा 8 देखि 10 जना मानिसको आवश्यक पर्दछ। गाउँमा युवा पुस्ताको अभावले महान चाड बडा दशैं तिहारमा निर्माण गरी खेल्ने लिङ्गेपिङको प्रचलन बिस्तारै हराउँदै गएको छ। पिपलको रुखमा समेत लुठे पिङ राख्ने गरिन्थ्यो। तन्देरी र ठिटाठिटीहरू समेत पिङमा दोहोरी खेल्ने प्रचलन थियो। तर गाउँघरमा फाटफुट भएका युवाहरू पनि व्यवसाय र रोजगारमा हुनाले पनि लिङ्गेपिङको संस्कृति लोप हुँदै गएको छ। बुद्ध दर्शन न्युजका लागि केशरी सोती मगरको एक सामग्री।
अब बाँकी न्युज। नेपाली हिन्दूहरूको महान पर्व बडा दशैंको आगमन भएसँगै मानिसहरू नयाँ कपडा किन्न र टाढा टाढाको यात्रा गर्नमा व्यस्त भएका छन्। यस्तै शुक्रबार नवमी तिथि देशैभरिका गाउँ समाजमा शाकाहारी र मांसाहारी बलि दिएर मारहानी यो दिनलाई भव्यताका साथ मनाइएको छ। शाकाहारी अन्तर्गत कुबिन्डो, घिरौला, लौका लगायतका फलहरूलाई चारवटा लट्ठीको खुट्टा बनाई जनावर जस्तो आकारमा मार हान्ने गरिन्छ भने मांसाहारीमा खसी, बोका, कुखुरा लगायत अन्य विभिन्न पशुपक्षीको मार हान्ने चलन रहेको छ। तर आजभोलि दशैंको बेलामा बलिको नाममा पशुहरूको हत्या गर्ने प्रथा बढ्दै जाँदा पशु अधिकार कर्मीहरू पशु बलि गलत रहेको बताउँछन्। मानवीय स्वार्थका लागि पशुहरूको हत्या गर्नु पाप कर्म रहेको उनीहरूको जिकिर रहेको छ, जसका कारण मार हान्ने चलन बिस्तारै घट्दै गएको महसुस गर्न थालिएको छ। तर मासुका लागि मानिसहरू मासु पसलहरूमा जाने क्रम भने बढेको छ। दशैं लागेसँगै मासु पसलहरूमा ग्राहकहरूको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। चाडपर्वहरूको बेलामा अरू दिनमा भन्दा मासुको व्यापार बढेको कावासोतीका फ्रेस हाउसको तथ्याङ्क रहेको छ। बडा दशैंको आगमनसँगै मासुको निकै व्यापार भएको र आम्दानी पनि राम्रै भएको मौलाकालीका फ्रेस मिट हाउसका प्रोपाइटरले बताउनुभयो।
मिट सप काउसती देपिचोक होइन। दसैँभन्दा अगाडिको व्यापार र अहिलेकोमा अलिकति फरक छ। दसैँ अहिले जुन यो माहौल छोइसकेपछि व्यापार अलि बढेको छ, मासुको अर्डरहरू आउनु थालेको छ, ठिकै छ, यस बढेको छ।
पोखरा महानगरपालिकाको स्थानीय प्रशासनले लखन चोकमा रहेको नेपालका प्रथम शहीद लखन थापा मगरको शालिग हटाइएको प्रति नयाँ शक्ति पार्टी नवलपुरको गम्भीर ध्यान आकर्षण भएको छ। गत बुधबार षड्यन्त्रपूर्वक रात्रिको समयमा शालिगको तोडफोड गरिएको घटनाप्रति शुक्रबार एक प्रेस वक्तव्य जारी गर्दै अराजक, उच्छृङ्खल अनि षड्यन्त्रमूलक शैलीको घोर भर्त्सना गरेको पार्टीले जनाएको छ। यस्तै उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गरी शहीद लखन थापाको शालिग पुनर्निर्माण गर्न जोरदार माग गर्दछौं, प्रेस वक्तव्यमा उल्लेख छ। नयाँ शक्ति पार्टी नवलपुरका संयोजक मोतीप्रसाद रिजालद्वारा हस्ताक्षरित वक्तव्यमा नेपालका प्रथम शहीद लखन थापा मगरको शालिग स्थानीय प्रशासनले रातारात अति निकृष्ट शैलीमा हटाइएको घटनालाई पार्टीले गम्भीर रूपमा लिएको जनाएको छ। यस्तै घटनाले सामाजिक सद्भाव बिगार्ने र मुलुक थप अस्थिरतातिर जाने कुरामा जिम्मेवार निकाय सचेत हुन पनि आग्रह गरिएको छ। साथै पार्टीले वक्तव्य मार्फत सम्पूर्ण नागरिकहरूमा बडा दशैं तिहारको उपलक्ष्यमा शुभकामना समेत व्यक्त गरेका छन्। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। कावासोती एक कोइलापानी स्थित सेन्सेन छेओलिङ गुम्बामा शुक्रबार न्युग्नी व्रत सम्पन्न। चाडपर्वको बेलामा हुने पशु बलिमा मारिने पशुहरूको आत्माको शान्तिको कामना गर्दै व्रत बस्ने चलन रहेको व्रतालुहरूको भनाई। शुक्रबार विश्व मुटु दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। स्वस्थ मुटुका लागि स्वस्थ जीवनशैली अपनाउन र खानपानमा ध्यान दिन आवश्यक रहेको चिकित्सकहरूको सुझाव। बडा दशैं अन्तर्गत शुक्रबार महानवमी मनाइयो। टीका लगाउने दिनको आगमन भएसँगै मानिसहरू टाढा टाढाको यात्रा गर्नमा व्यस्त। मासु पसलहरूमा ग्राहकहरूको संख्या पनि दिन प्रतिदिन बढ्दै। पोखरा महानगरपालिका लखन चोकमा रहेको प्रथम शहीद लखन थापा मगरको शालिग हटाइएको प्रति नयाँ शक्ति पार्टी नवलपुरको गम्भीर ध्यान आकर्षण। शालिग पुनः निर्माण गर्न जोरदार माग। र भारत मुम्बईको एक रेलवे स्टेशनमा भागदौड मचिँदा 22 जनाको मृत्यु। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। आश्विन शुक्ल नवमीका दिनमा मनाइने महानवमी पर्व शुक्रबार हर्ष उल्लासका साथ दुर्गा भवानीको पूजा आजा गरी मनाइएको छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायतका कार्य गरी घट स्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। दशैंघर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलि सहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती एवं देवी स्तोत्र पाठ गरिन्छ। पशु बलि नदिनेहरूले भने यस दिन कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। मार्केण्डे पुराणमा उल्लेख भए अनुसार महानवमी तिथिकै दिन चामुण्डा देवीले रक्तबीज राक्षसलाई वध गरेकाले महानवमी पर्वलाई विशेष महत्वका साथ लिइन्छ। कतिपय शक्तिपीठमा भने यस दिन हाँस, कुखुरा, बोका, भेडा र राँगाको पञ्च बलि दिने गरिन्छ। नारायणगढ मुगलिन सडक खण्डको हाल पुल भएका स्थानमा आउँदो 2 वर्षभित्र 18वटा नयाँ पुल बनाइने भएको छ। सो सडक खण्डमा हाल रहेका पुल साँघुरा र जीर्ण छन्। सडक विभागको वैदेशिक महाशाखा प्रमुख सञ्जय कुमार श्रेष्ठका अनुसार 4 पुलको आउँदो 1 महिनाभित्र ठेक्का सम्झौता हुनेछ। उहाँका अनुसार बोलपत्र भइसकेका ती पुलको ठेकेदार चयनपछि निर्माणको काम अघि बढ्नेछ। अन्य 14 पुलका लागि नक्साङ्कनको काम भइरहेको छ। महाशाखा प्रमुख श्रेष्ठले भन्नुभयो, डिजाइन एन्ड बिल हुँदैछ, एक आधा महिनामा काम सकेर टेन्डरमा जान्छौं। हाल ठेक्का भइसकेका 4 पुलमा नारायणगढबाट 12 किलोमिटर दासढुङ्गा, 16 किलोमिटर खाने पुल, 22 किलोमिटर मौरी पुल र 29 किलोमिटर जलबिरे छन्। नारायणगढ मोगलिन सडक आयोजनाका इन्जिनियर शिव खनालका अनुसार सो सडकमा हाल रहेका पुल 6 मिटर मात्र चौडा छन्। अब बन्ने पुल 11 मिटर चौडा हुनेछन्। पुलको दुवैपट्टि छेउमा 1.5 मिटरका दरले फुटपाथ रहनेछ। पुराना पुललाई मर्मत गरी आवत जावत गर्न मिल्ने अवस्थामा राखिनेछ। बीचको भागबाट दुई गाडी एकैसाथ आवत जावत गर्न सक्नेछन्। विभागका उपमहानिर्देशक श्रेष्ठले आउँदो 2 वर्षमा सबै पुल निर्माण बनिसक्ने बताउनुभयो। पुल निर्माणका लागि झण्डै रु 1 अर्ब खर्च हुने अनुमान गरिएको छ। सोमध्ये आधा रकम नेपाल सरकार र आधा रकम विश्व बैंकले लगानी गर्नेछन्। विश्व बैंककै लगानीमा हाल सो सडक विस्तारको काम भइरहेको छ। स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेलले आन्दोलनरत चिकित्सकका माग पूरा गर्न सरकार तयार रहेकाले आन्दोलनका कार्यक्रम फिर्ता लिन आग्रह गरेका छन्। महोत्तरीको बर्दिवासमा शुक्रबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले दशैं जस्तो महत्वपूर्ण चाडमा नागरिकका लागि स्वास्थ्य सेवा अति आवश्यक रहेको भन्दै चिकित्सकका माग पूरा गर्न आफू र सरकार प्रतिबद्ध रहेको बताए। गृहनगर बर्दिवास आएका मन्त्री पोखरेलले आन्दोलनको कार्यक्रम फिर्ता लिएर वार्ता र संवादमा आउन आह्वान गरे। स्वास्थ्य सेवा अवरुद्ध भइरहँदा आफूलाई निकै दुःख लागेको भन्दै उनले बन्द र अवरोध गर्नु ठिक नभएको बताए। मन्त्री परिषदको निर्णय र चिकित्सक संघ दुवैलाई सम्बोधन हुने गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन 2066 र त्यसको आधारमा बनेको 2069 को नियमावली परिष्कृत गर्न सरकार तयार रहेको उनले जानकारी गराए। चिकित्सक र स्वास्थ्य कर्मीहरूमाथिको आक्रमणको घटनाले मनोबल घटाउने काम भइरहेकाले सरकार सुरक्षा प्रदान गर्न तयार रहेको उनले स्पष्ट पारे। सम्पूर्ण नेपालीहरूलाई दशैंको शुभकामना दिँदै उनले स्वास्थ्यको दृष्टिकोणले खानपिनमा विशेष ध्यान दिन समेत सुझाव दिए। थारू कल्याणकारिणी सभा थाकस चितवनले विभाजन गरेको क्षेत्रप्रति पूर्वी चितवनका चारवटै क्षेत्रीय समितिले असहमति जाहेर गरेको छ। थाकस चितवन जिल्ला कार्यसमितिले क्षेत्र विभाजन गरी भरतपुर महानगरपालिकालाई 5वटा क्षेत्रमा तथा अन्य नगरपालिकाहरूलाई एक एक क्षेत्रमा विभाजन गर्ने निर्णयप्रति पूर्व चितवनका खैरहनी नगरपालिका, रत्ननगर नगरपालिका, कालिका नगरपालिका र राप्ती नगरपालिका अन्तर्गतका क्षेत्रीय समितिले असहमति जनाउँदै संयुक्त रूपमा हस्ताक्षर गरी असहमति पत्र पेश गरेका छन्। थाकस चितवन क्षेत्र नम्बर 6 का सभापति बसन्त चौधरी, क्षेत्र नम्बर 7 का सभापति नारायण प्रसाद महतो, क्षेत्र नम्बर 8 का सभापति रामेश्वर चौधरी र क्षेत्र नम्बर 9 का सभापति कमान सिंह चौधरी चारैजनाद्वारा हस्ताक्षर गरिएको असहमति पत्रमा लेखिएको छ। क्षेत्र निर्धारण गरिएको उक्त कार्य थारूको जनसंख्यागत, भौगोलिक र राज्यको प्रशासनिक स्थानीय तह हरेक हिसाबले अव्यवहारिक, अवैज्ञानिक, अन्यायपूर्ण र विभेदपूर्ण भएकोले सो निर्णयलाई तत्काल सच्याई आम भेला मार्फत वैज्ञानिक र व्यवहारिक रूपमा क्षेत्र निर्धारण गर्न जोरदार माग गर्दछौ, पत्रमा उल्लेख छ। असहमति पत्र मार्फत सबै क्षेत्रीय सभापति, बुद्धिजीवी, सल्लाहकार र जिल्ला कार्यसमिति लगायतको संयुक्त आम भेलाबाट नयाँ क्षेत्र निर्धारण हुनुपर्ने माग गरिएको छ। अब जनताको विचार। परम्परादेखि चलिआएको धर्मको नाममा बलि दिने चलन चल्तीलाई आजभोलि पशु अधिकार कर्मीहरूले यसको विरोध गरेका छन्। परम्परादेखि नै देवी देवतालाई खुसी पार्ने भन्दै मन्दिरमा लगेर राँगा बोकाको बलि दिने चलनको अन्त्य हुनुपर्ने उनीहरूको भनाइ छ। यसैगरी दशैंको अवसरमा बिहिबार महाअष्टमीका दिन भगवान महागौरीको पूजा आराधना गरी मन्दिरमा विभिन्न पशु पंक्षीहरूको बलि दिएको थियो भने शुक्रबार नवमीका दिन पशु पंक्षीलाई मार हानेर यो दिन मनाइएको छ। यसैबीच आज हामीले धर्मको नाममा पशु बलि दिनु कतिको उचित हो भनेर केही सर्वसाधारणहरूसँग सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
नाम दिपा तिवारी, म कावासोती वार्ड नम्बर 3। बिल्कुल गलत लाग्छ, किनकि मानव र पशु चाहिँ एउटै हो हैन। जस्तो मानिसलाई चाहिँ काट्दाखेरि अथवा केही भन्दा कस्तो पीडा हुन्छ, त्यस्तै चाहिँ पशुहरूलाई काट्दाखेरि त्यो पनि नराम्रो हुन्छ। त्यही भएर चाहिँ मलाई त बरु त्यसको सट्टा हैन दुधहरू दिने, कुबिन्डो सुबिन्डो काट्ने, त्यसो गर्यो भने ठिक होला जस्तो लाग्छ।
नाम माया थापा हो। मलाई यो खुन चढाएर
यस्तो यो हामीलाई भनेको पुग्छ भन्ने तरिकाले मान्छे त्यस्तो सोच्छन्। अहिले फेरि धेरै धेरै जसोले त्यस्तो सोच्न पनि छोडेका छन्। अहिले चल्ती चलन हट्दै पनि जान्छ कि जस्तो पनि छ। हाम्रो अनुसार फेरि बलि चढाएर हाम्रो मनले चिताएको पुग्छ भन्ने ठाउँ ठाउँमा पनि हाम्रो यो अनुसार परम्परा अनुसार हाम्रो चल्दै पनि आहा। अब चल्ने हो कि होइन, सबैले यो इन्तजार गरेर विचार गर्नुपर्छ।
मेरो नाम सुशीला विक। विभिन्न जनावरहरूको बलि दिएर चाडपर्वहरू मनाइने गरिन्छ र उसको बाँच्ने अधिकार मलाई त्यस्तो राम्रो लाग्दैन उसको, किनकि उसको बाँच्ने अधिकार खोसे जस्तो लाग्छ, उसको दुःखमा उसका आँसुमा रमाए जस्तो लाग्छ। यस्तो नगर्दा नै ठिक हुन्छ।
अब अन्तर्राष्ट्रिय न्युज। भारतको मुम्बईको एक रेलवे स्टेशनमा भागदौड मचिँदा 22 जनाको मृत्यु भएको छ। अरू 30 जना घाइते भएका छन्। घाइते मध्ये 20 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। एल्फिस्टन र परेलको लोकल रेलवे स्टेशनलाई जोड्ने पुलमा बिहान करिब 10:30 बजे भागदौड मचिएको थियो। घटनामा 30 जनाको मृत्यु भएको किङ एडवर्ड मेमोरियल हस्पिटलका डाक्टर प्रवीण बाङ्गडले पुष्टि गरेका छन्। अत्याधिक वर्षा भइरहेको बेला भागदौड मचिएको थियो। पानी परेपछि ओत लाग्न धेरै मानिसहरू फुट ओभर ब्रिजमा जम्मा भएका थिए। त्यसैबेला पुल भाँचिएको हल्ला फैलिएपछि भागदौड सुरु भएको अनुमान गरिएको छ। घटनापछि रेलवे स्टेशन बन्द गरिएको छ। अब खेल न्युज। भारतसँगको चौथो एक दिवसीय क्रिकेटमा अस्ट्रेलिया 21 रनले विजय भएको छ। 335 रनको लक्ष्य पछ्याएको भारतले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 313 रन मात्र बनाएपछि भारतको जितको श्रृङ्खला टुटेको हो। भारतका लागि केदार जादवले 67, रोहित शर्माले 65 तथा अजिन्क्याले 53 रन बनाए पनि हारबाट जोगाउन सकेनन्। अस्ट्रेलियाका केन रिचार्डसनले 3 तथा नाथन कौल्टरले 2 विकेट लिए। भारतको बेङ्गलोरमा टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 5 विकेट गुमाएर 334 रन बनाएको थियो। उसका डेभिड वार्नरले 124, आरोन फिन्चले 94, पिटर ह्यान्डसकले 43 र ट्रेभिस हेडले 29 रन बनाए। भारतका उमेश यादवले 4 विकेट लिए। 5 खेलको एक दिवसीय श्रृङ्खला भारतले जितिसकेको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। काउसती 1 कोइलापानी स्थित सेन्सेन छेउलिङ गुम्बामा शुक्रबार न्युग्नी व्रत सम्पन्न। चाडपर्वको बेलामा हुने पशु बलिमा मारिने पशुहरूको आत्माको शान्तिको कामना गर्दै व्रत बस्ने चलन रहेको व्रतालुहरूको भनाई। शुक्रबार विश्व मुटु दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। स्वस्थ मुटुका लागि स्वस्थ जीवनशैली अपनाउन र खानपानमा ध्यान दिन आवश्यक रहेको चिकित्सकहरूको सुझाव। बडा दशैं अन्तर्गत शुक्रबार महानवमी मनाइयो। टीका लगाउने दिनको आगमन भएसँगै मानिसहरू टाढा टाढाको यात्रा गर्नमा व्यस्त। मासु पसलहरूमा ग्राहकहरूको संख्या पनि दिन प्रतिदिन बढ्दै। पोखरा महानगरपालिका लखन चोकमा रहेको प्रथम शहीद लखन थापा मगरको शालिग हटाइएको प्रति नयाँ शक्ति पार्टी नवलपुरको गम्भीर ध्यान आकर्षण। शालिग पुनः निर्माण गर्न जोरदार माग। र भारत मुम्बईको एक रेलवे स्टेशनमा भागदौड मचिँदा 22 जनाको मृत्यु। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।